बाँचे दैवैले साँचे अहिले लगाइयो
दैवले साँचे।
यो वर्ष लगाइयो। अनि फुपू?
यो वर्ष लगाइयो, अर्को साल के कसो हुने हो थाहा छैन यो मनलाई हैन।
ओके, अब यहाँ चाहिँ हाम्रो सुन्दर जोडी जस्तो पुरै बिहा भएको न जोडी जस्तो मानिनु भएको छ त मम्मी र बुवा त अहिले। ल दामी छ, दामी। परिकार पनि आइसक्यो मम्मी र बुवाको पनि च्याट्ट लगाएर। नजिकको फुपू भने पनि टाढाको फुपू भने पनि उहीँ हुनुहुन्छ मेरो। सबैले हेरिदिनुहोस्। हामी चाहिँ अब यसरी नै मनाउँदैछौँ, यसरी नै लगाउँदैछौँ। फुपूले लगाइदिइराख्नु भएको छ बुवालाई। ओके, अब मेरो पालो आएको छ। सो फुपूको म फुपूले लगाइदिनु लाग्नु भएको छ मलाई। ओके, हामी चाहिँ अब स्टार्ट गर्दैछौँ। सो अलिकति क्यामेरा चलाउनु ठिक छ, दामी छ।
त्यो कपालले बिगार्ला।
यति नै गरौँ अब। अनि अब हाम्रो सबै फोटो खिचाइ। Welcome to my channel. म फेरि तपाईँहरूको माझमा आएको छु आज तिहारको भाइ टीकाको दिन। सो सबैले आफ्नो घरमा चाहिँ टीका लगाउनुहुन्छ। सो म पनि चाहिँ यहाँ फुपू घर चाहिँ आएको छु टीका लाउन। सो फुपूको हातबाट यो वर्ष पहिलो ताली भनौँ न अब, किनभने दिदी छैन। सो बहिनी, एउटा बहिनी टाढा छ अनि एउटा बहिनीले चाहिँ लाउँदैन। सो त्यस कारणले गर्दा फुपूको हातबाट यो ताली पहिलो टीका। सो निधार खाली नहोस् भनेर फुपूले चाहिँ लगाइदिन्छु भनेर सो लाउने पनि रहेछन् फुपूको हातबाट। सो त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ फुपू घर आएको छु। सो यो वर्ष चाहिँ अब फुपूको हातबाट यस्तै रहेछ, कहिले चाहिँ के हुने कहिले चाहिँ के, जीवनको उतार चढावमा चाहिँ हरेक कुराहरू चाहिँ हुने रहेछ। सो लाउन पाइएछ नेपालमा अब भएर पनि फुपूको हातको टीका चाहिँ छ। अब पछि कहाँ होइन्छ के होइन्छ होइन, कतिका निधार खाली छन् आज, कतिका दिदीबहिनी चाहिँ छैनन् होला, कतिको घरमा चाहिँ दुःख छ अनि पीडा छ, धेरैका दाजुभाइहरू विदेश हुनुहुन्छ होला, उहाँहरूलाई कस्तो भएको होला होइन। त्यो पीडा त सबैलाई छ, आजको दिनमा हुन्छ। तर पनि मेरो समग्र मेरो तर्फबाट चाहिँ जति पनि हुनुहुन्छ सबैलाई भाइ टीकाको शुभकामना। सबैले रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, यही भन्छु। र एकछिनपछि चाहिँ अब टीका लगाउने तर्खर छ। सो हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। ओके, हामी चाहिँ अब यसरी नै मनाउँदैछौँ, यसरी नै लगाउँदैछौँ। फुपूले लगाइदिइराख्नु भएको छ बुवालाई। अरूजना चाहिँ सबै दाजुभाउजूहरू, दिदीहरू, नानी बाबुहरू सबै यता अर्को घरमा चाहिँ जानुभएको छ, कान्छा बुवाजीको घरमा। सो हामी चाहिँ यतै छौँ, लगाइरहेछौँ। यसरी नै चाहिँ गइरहेको छ टीकाको, तिहारको टीका चाहिँ। सबैले हेरिदिनुहोस् अन्तिमसम्म। आज चाहिँ छोटो मिठो एउटा ब्लग चाहिँ बनाएको छु। सो त्यसपछि हाम्रो फोटोहरू पनि यसो खिच्ने, यो वर्षको चाहिँ यादगार तिहार चाहिँ यसो बनाउन, पछि के हुन्छ कस्तो हुन्छ कसैलाई थाहा हुँदैन। सो हामी चाहिँ यसरी नै लगाउँदैछौँ है। हेर्नुहोस् साथीभाइहरू। म बुवालाई र मम्मीलाई त्यसपछि अनि पालो आउँछ मेरो, यसरी नै। ओके, अब त्यसपछि अब बुवालाई लगाइसक्नु भयो फुपूले। अब मम्मीको पालो आएको छ यहाँ। सो मम्मीलाई लगाइदिइराख्नु भएको छ फुपूले। अनि ओके, अब फुपूले यहाँ माला लगाइराख्नु भएको छ। सो
गम्मै।
गम्मै गम्मै खानु पर्यो अब।
गम्मै।
अलिकति के हो त, मजाले खानु न।
मिठो गरेर खाने हो कि आज, ट्याक्क एकदम खुसी भएर मिठो भएर खानु पर्यो आज। ल सुन्दर जोडी जस्तो पुरै बिहा भएको न जोडी जस्तो मानिनु भएको छ त मम्मी र बुवा त अहिले।
मानिनु पर्यो।
ल दामी छ, दामी छ एकदम। ल आइसक्यो परिकार पनि आइसक्यो मम्मी र बुवाको पनि च्याट्ट लगाएर। यो हो नि त तरिका। हाम्रो फुपू, नजिकको फुपू भने पनि टाढाको फुपू भने पनि उहीँ हुनुहुन्छ मेरो। सबैले हेरिदिनुहोस्। अब चाहिँ फुपूको पालो आएको छ। मम्मी र बुवाले चाहिँ फुपूलाई लगाइदिनुहुन्छ। सो त्यसपछि पालो मेरो, म त कुरिरहेको छु, वेटिङ, I'm waiting. मम्मीले पनि लगाइदिइराख्नु भएको छ फुपूलाई। ट्याक्क ट्याक्क लगाइदिनु पर्यो, ट्याक्क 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 ट्याक्क। हो, अब लागिराख्नु भएको छ। हामी चाहिँ यहीँ छौँ। सो म बु गर्छु यतिखेर हेरेर छौँ। अब मम्मी र बुवाको सकियो, अब टर्न मेरो आएको छ। यो वर्ष फुपूको हातबाट मेरो पहिलो टीका हो। सो आशीर्वाद माया सधैँ नै रहिरहोस्। च्याट्ट हामी चाहिँ ओहो ओके, अब मेरो पालो आएको छ। सो फुपू र म छौँ, फुपूले लगाइदिनु लाग्नु भएको छ मलाई। ओके, हामी चाहिँ अब स्टार्ट गर्दैछौँ। सो अलिकति
क्यामेरा स्यामेरा छोडेर हेर्न लगाइदियो।
नै भइहाल्छ, म गरिहाल्छु, पुगिहाल्छ।
यो तुलसीको मुखतिर फालिदिनु दिदी।
ट्याक्क मजाको
यो मखमलको के अरे यो तुलसीको मुखतिर फाल्नु त आफै उम्रिन्छ पछि।
नै च्याट्ट लाएर हो, दामी देखेको रहेछ।
कमिला दामी देखेको।
ल अब टीका पछि खै हो, यस्तै नै ठिक छ, ठिक छ, दामी छ।
कपालले बिगार्ला
बिगार्दैन।
माथि।
साहित्यको सप्तरङ्गी
टिपेर रहेछ रड्डी सुर्र यो निलो
कुन निलो साहित्यको सप्त
होइन, उकेर पो आउँछ त, कस्तो हो?
ठिकै छ त, सही रहेछ, दामी छ, दामी छ, दामी छ, ठिक छ, दामी।
तातो कम छ कि
बिचमा हो त्यो होला, त्यो पनि त्यो झिलिमिली जस्तो रहेछ।
ठिकै छ।
सेतो सेतो हुन्छ त पहिला, टल्किने पहिला त सेतो हुन्छ त, टल्किने होइन। दामी छ ल, भयो दामी। मखमलीको अब मखमली कमिलो लागिहालेछ उताबाट। यो
गम्म खात त।
गम्म। अब के गर्ने?
छिटो नखाइकन पहिले ऊ खाइहाल्छ
मिस्टेक भएछ क्या,
यहाँ राखेर।
त्यही भएर दही र यो मजै आउँछ अब।
ल।
मैले लगाइदिनँ होला त, मैले लगाइदिएँ फुल।
लगाउनु त
अलिअलि तानिदिउँ, त्यसैमा माथि हल्का त्यसैमा यो
अलि त्यसमा त्यसरी गर्छ दे।
फुल। ल, 100 वर्षको आयु होस् मेरो फुपूको, 100 वर्ष बाँचिराख्न पाइराखुन्।
बाबारे। ल
मेरो आशीर्वाद, मेरो माया, मेरो सद्भाव सबै कुराहरू लागोस् फुपूलाई।
ल ल ल ल
कुनै रोग, अब रोग त लागिरहेछ, यो निको होस् फुपूको। अब यस्तो छ, के छ फुल र
निको हुनु बाँकी छ। ल हातमा देऊ फल त। खा, के के खाने हो? यो मिठाई यो खान्छस् कि अब भातै
दही खाउँ, यो अब खाना खाउँ, यो भन्दा पनि भोक लाग्छ मलाई त फुपू।
भातै दन खाउने हो नि।
ओके, अब लगाएर सकिसक्यो, अब खाना खाइन्छ हाम्रो। त्यसपछि यसो फोटोसोटो खिचिदिन्छु म। सो अन्तिमसम्म हेरिदिनुहोस्, माया गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु है। हामीले सबै लगाइसक्यौँ, फुपूले पनि आफ्नो कुरा भनिसक्नुभयो, आफ्नो कुरा राखिसक्नुभयो। अब हामी चाहिँ यति नै गरौँ अब। अनि अब हाम्रो सबै फोटो खिचाइ, भिडियो बनाइ सबै कुराहरू भइसक्यो, सबै आफ्नो कुराहरू राखिसक्नु पनि भयो। हेरिदिनु होला, माया गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला च्यानललाई। धेरैभन्दा धेरै सबै कुराहरू भन्नुभएको छ, मनन गरून्। अब यही कुराहरू छ भन्छु म, अरू धेरै कुराहरू चाहिँ म भन्न बाँकी नै छ, पछि भनौँला, राख्दै गरौँला, फेरि जोडिँदै गरौँला, आउँदै गरौँला। यो वर्षको तिहार यसरी नै मनाइयो। फुपू मम्मी र बुवासँग चाहिँ छु यतिखेर। अब तपाईँहरूको माझबाट छुटिन्छु। हवस् त, नमस्ते, धन्यवाद, धन्यवाद।